रिप्रेजेन्ट गर्दै गर्दाखेरि, यो जेनेरेसनलाई रिप्रेजेन्ट गर्दै गर्दाखेरि मैले त्यो इज्जत धान्नुपर्ने चाहिँ मेरो कर्तव्य हो। मैले सदनमा पनि भनेको कुरा हो। जेनजीबाट आएको एउटा नेता जो जेनजी पनि होइन, यसमा नै फोकस गरौँ।
विचार जेनजी।
विचार जेनजी भनेको अहिले हाम्रो कस्तो हुँदो रहेछ भन्दाखेरि यो चाहिँ अहिले विचार हो क्या, स्वच्छ विचार, स्वच्छ भाव, देशको परिवर्तनको लागि। यो अहिले एउटा उमेर समूहमा मात्र भएन क्या, it is a revolution. अहिले अब रेभोल्युसन हो क्या त्यो क्या, एउटा विचार हो क्या। अब त्यो देश परिवर्तन हुन्छ भन्ने आशाको विचार हो क्या त्यो। भोलिपल्ट हाम्रो कतिजना त्यहाँ घाइतेहरू छ, कतिजना जेनजी पनि हुनुहुन्थ्यो, तर जेनजी त्यो उमेर समूहसँग लडेको त हो नि त, हामी पनि लडेको हो नि त। त्यतिखेर गोली जो कोहीलाई लाग्न सक्थ्यो, मलाई लाग्न सक्थ्यो, तपाईँलाई लाग्न सक्थ्यो, जो कोहीलाई लाग्न सक्थ्यो, यो नेपालीको शिर झुक्दैन। त्यतिखेर पनि झुकेको थिएन भनेकै थिएँ, अहिले पनि झुकेको छैन र फ्युचरमा पनि झुक्दैन। कि घाँटी काट्नै पर्यो, घाँटी नकाटेसम्म चाहिँ यो शिर झुक्दैन। किनभने मैले एउटा होल एन्टायर एउटा जेनेरेसनको रिप्रेजेन्टेसन गरिरहेको छु होइन। अनि त्यो जेनेरेसनको सोच कस्तो छ भने मैले त्यहाँ प्र्याक्टिकल रूपमा मैले प्रुभ गरेर देखाउनु पर्ने मलाई जरुरत छ। मैले संसारलाई देखाउनु पर्ने छ कि हाम्रो युवा पुस्ताहरू कतिको सक्षम छन्, कतिको आधार गर्नु छ, हामीलाई संस्कार छ, हामीमा दिएको रीतिरिवाज परम्परादेखि लिएर सबै कुरा हामीसँग छ। हामीलाई नगनेको मात्रै हो, तपाईँलाई गन्ने बनाउँछु भनेर खासमा हामीहरू त्यहाँ गएको हो। हरेकचोटि केही न केही भएको छ क्या, मैले कामै राम्रोसित गर्नु पाएको छैन। मैले नीति योजनाहरू बनाउने कति कामहरू छन् जुन चाहिँ मैले गर्नुपर्ने छ, तर हरेक नागरिक मेरो ढोकामा आउँदै गर्दा, ढकढक्दै गर्दाखेरि, आँसु झार्दै गर्दाखेरि त्यो पनि त मेरो कर्तव्य त हो नि त। त्यसमा नि मैले त केही न केही त हेर्नु पऱ्यो नि त। त्यसकै लागि तपाईँहरूले जिताएर पठाइदिनु भएको हामीलाई, त्यही भएर रिप्रेजेन्ट गरेर पठाउनु भएको। त्यो इज्जत पनि धान्नु छ। फेरि जेनजीको नेतालाई सुनेन भनेर फेरि हाम्रो सबैजना जेनेरेसनलाई धिक्कारलाई फेरि त्यो इज्जत त धान्नु पऱ्यो नि त। कस्तो खात्रो, कस्तो कस्तो खतरा नेता पठाएको छ ल हाम्रो आजकलको युवाहरूले, कस्तो खतरा मान्छे पठाएको छ त नेतामा, उनीहरूको रिप्रेजेन्टेसन कस्तो खतरा भन्ने नि एउटा सुन्नुहोस् न। सदनमा बोल्दै गर्दाखेरि जहिले पनि तपाईँले देख्नुहुन्छ म मनबाट मात्रै बोल्छु, धेरै भूमिका बाँध्दिनँ, मन पनि पर्दैन, आउँदैन आउँदैन, जरुरत पनि छैन जस्तो लाग्छ मलाई। त्यहाँ मलाई काम गर्नु पठाएको, भाषण गर्नु पठाएको होइन।